लिगमा सहभागी 14वटै टोलीले एक एक खेल खेले। लिगमा पहिलो चरणको समाप्तिसम्म मनाङ मर्स्याङदी क्लब 3 अङ्कका साथ शीर्ष स्थानमा छ। समान 3 अङ्क जोडे पनि गोल अन्तरका आधारमा सङ्कटा दोस्रो, थ्री स्टार तेस्रो र नेपाल पुलिस क्लब चौथो स्थानमा छ। लिगमा राष्ट्रिय टोलीका सदस्य र अरू अपेक्षा गरिएका खेलाडीको प्रदर्शन अपेक्षाकृत छैन। ए डिभिजन लिगका निर्देशक सञ्जीव मिश्र लिगको सुरुवात राम्रो भएको बताउँछन्।
राष्ट्रिय टिमका खेलाडीहरूले अब बंगबन्धु कप खेलेर आयो, त्यसभन्दा अगाडि साफ च्याम्पियनसिपबाट फर्किया हो। त्यसैले थकानले पनि हुनसक्छ। जो जति सोच्या हो, जति अपेक्षा गरे हो, त्यो किसिमले राष्ट्रिय खेलाडीहरूले चाहिँ खेल्न सकेका छ जस्तो मलाई लाग्दैन। यो वर्ष चाहिँ पुरस्कार राशिमा घटाएर सबैको समानुपातिक हिसाबमा सबै क्लबलाई चाहिँ पुरो यो के तयारी खर्च पनि अब 20 लाख रुपियाँ दिएको छौँ होइन, र प्रत्येक म्याचमा म्याच मनीहरू राखेका छौँ। त्यो किसिमले हेर्दाखेरि यो वर्षको यो शहीद स्मारक लिगको सुरुवात चाहिँ मलाई लाग्छ एकदम राम्रो भएको छ।
7 मध्ये 4 खेलमा जित हार भयो, 3 खेल बराबरीमा सकिए, 2 खेलमा गोल हुन सकेन। पहिलो चरणमा दावेदार टोलीले जित निकाल्दा कुल 13 गोल भएका छन्। त्रिभुवन आर्मीका सन्तोष तामाङ र मनाङका अफिज ओलाओलेको नाममा सर्वाधिक 2-2 गोल छ। सन्तोषले एनआरटीसँग 2-2 गोलको बराबरी खेल्दा आर्मीका लागि 2 र ब्रिगेड बोइज विरुद्ध 3-1 को जित निकाल्दा मनाङका ओलाओलेले 2 गोल गरेका थिए। अरू 9 जना खेलाडी पनि गोलको खाता खोल्न सफल भएका छन्। तुलनात्मक रूपमा कम विवाद रहेको लिगको पहिलो चरणमा 13वटा येल्लो कार्ड मात्र प्रयोग भएको छ। डेब्यू टोली भए पनि च्यासल युथ क्लबले धेरैको ध्यान तानेको छ। हाई प्रोफाइल प्रशिक्षक राजु काजी शाक्यलाई क्लबमा अनुबन्ध गरेको च्यासल राम्रो नतिजा निकाल्ने दाउमा छ। स्टार विमल घरती मगर सहित 3 जना नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य टिममा छन्। उता अन्य क्लब पनि विदेशी र स्वदेशी खेलाडी अनुबन्ध गर्दै लिगमा कडा चुनौती पेश गर्ने तयारीमा छन्। असोज 13 गतेदेखि भएको लिग अब करिब एक महिनाका लागि स्थगित भएको छ। फागुन 16 गतेसम्म चल्ने लिगमा अब 12 चरणका खेल हुनेछन्। यस्तोमा लिगमा अझै प्रतिस्पर्धात्मक खेल हुन बाँकी नै छ। राउन्ड रोबिन लिगका आधारमा खेलाइएको प्रतियोगितामा कुल 91 खेल हुनेछन्। लिगको विजेताले 50 लाख रुपैयाँ पाउनेछ। यस्तै लिग विजेता टोलीले एएफसी एसियन कप फुटबलमा सहभागिता जनाउन पाउनेछ।